नमस्ते, म भरत दाहाल। चुनाव सकियो। चुनावकै भोलिपल्ट यहाँहरूले अमेरिका र चीनको प्रतिक्रिया पढ्नुभयो होला, धेरैले पढ्नुभयो होला, किन सामाजिक सञ्जालमा त्यो आइसकेको छ। अब नपढेको भए पनि म आज यो भिडियोमा त्यसबारे अलिकति विस्तृत चर्चा गर्न चाहन्छु। मैले पहिले भनेको थिएँ, नेपालको भूराजनीति जुन अवस्थामा हामी देखिरहेका छौँ यसको कारण नेपालभित्र भेटिँदैन, छैन। नेपालभित्र कसैको कारणले, कुनै समस्याको कारणले यो भएको होइन र विदेशीहरूले यो भूराजनीतिभित्र खेल्नको निम्ति भाडाका अपराधी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी नामका रङ्गी बिरङ्गी भाटाका अपराधीहरूलाई जुन जुन एजेन्डा उछाल्न लगाएका थिए समस्या भनेर, ती वास्तवमा समस्या केही पनि थिएनन्, जसको विरुद्धमा बोल्न लगाएका थिए। त्यो नेपालको मान्छेलाई बराल्ने एउटा चाहिँ तरिका मात्रै थियो। जस्तो यिनले एउटा समस्या देखाए राजा, सुरुको चरणदेखि भन्छु मैले, पहिले त्योभन्दा अगाडि पञ्चायत भने, अनि राजा, त्यसपछि चाहिँ हिन्दू अधिराज्य, त्यसपछि चाहिँ अब चाहिँ तपाईँको यस्ता यस्तै एकात्मकता। अब यिनले जे समाधान भनेका थिए तिनी सबै यिनले संविधानमा लेखे। राजा पनि गयो, हिन्दू राज्य पनि गयो, एकात्मक राज्य पनि गयो, सङ्घीयता आयो। अनि नागरिकताको समस्या छ, अलिकति चाहिँ अन्याय छ भन्ने यहाँ उछाल्यो विदेशीले। जन्मको आधारको नागरिकता पनि बनाए, तिनका सन्तानलाई वंशज बनाउने निर्णय पनि गरे, संविधान पनि जारी गरे। संविधान सभाबाट संविधान नबनाइकन हुँदैन स्थिरता भनेका थिए, त्यो पनि भयो। अनि नाटक गर्दै गर्दै विदेशी एजेन्डामा जो चाहिँ अपराध गरे त्यसले यिनकै घाँटी काट्यो र यिनी साफ भए चुनाव भइलाएर। यो हो अपराधको फल। र यसले के बुझाउँछ भन्छ भने यिनले भनेका कुराहरू नेपालका समस्या थिएनन्। नेपालको समस्या यिनलाई जुन साम्राज्यवादले एजेन्डाहरू उठाउन लगाउँथ्यो, नेपालको समस्या तिनी साम्राज्यवादी थिए, इन्डो पश्चिमा साम्राज्यवादी। यो सङ्कट तिनले ल्याएको हो। के कारणले ल्याएको हो त भन्छ भने उदयमान चीनलाई रोकेर आफ्नो साम्राज्य जोगाउनुको निम्ति दक्षिण एसियामा इन्डियन साम्राज्यवादको लुट, अत्याचार र व्यथिति जोगिनु पर्यो। वैश्विक स्तरमा अमेरिकन युरोपियन साम्राज्यवादको जो हैकम हो त्यो चाहिँ जोगिनु पर्यो। त्यसको निम्ति यिनी चिज, यिनी शक्तिलाई चुनौती दिइरहेको जो चीन छ हाम्रो छिमेकी, त्यसलाई कमजोर बनाउनु पर्यो, त्यसलाई टुक्र्याउनु पर्यो, टुक्र्याएर कमजोर बनाउनु पर्यो। र त्यो टुक्र्याउनुको निम्ति नेपाल महत्त्वपूर्ण कडी हो, किनभने नेपालसँग तिब्बतको सिमाना जोडिन्छ चीनको। तिब्बतबाट भागेको दलाई लामा उनको हातमा छ, नेपालमा तिब्बती शरणार्थीहरू छन्, इन्डियाले पालेको छ। त्यसकारणले नेपालको भूगोल नै चीनलाई सिद्ध्याउने सबभन्दा राम्रो भूगोल हो, अनुकूल भूगोल हो। बस यतिको निम्ति नेपाल यस्तो भएको, अरू केही पनि होइन, केही पनि होइन अरू। त्यसकारण यहाँ जति पनि गतिविधिहरू हुन्छन् ती चाहिँ सिधै अन्तर्राष्ट्रिय द्वन्द्वसँग जोडिन्छन्, जोडिँदै आएका छन्। र अहिले जो भदौको घटनापछि यो चुनाव भयो, त्यो भदौको घटना कसले गरायो भने एक के पागल बाहेक, अमेरिकनको चारो खाने केही पागलहरू बाहेक दुनियाँमा कसैलाई पनि भ्रम छैन। मलाई सातै महादेशमा, पाँचै महादेशमा कसैलाई पनि के भ्रम छैन भन्छ भने यो अमेरिकनहरूले गराएको हो। गराउनेहरूले नै रिपोर्ट लेखेका सबै चिज बाहिर आइसकेका छ। अब यो त थाहा त्यो चुनाव भयो। अब चुनाव भइसकेपछि त्यसको टार्गेट लक्ष्य के हो त्यो पनि दुनियाँलाई थाहा छ। यिनले भएको संसद विघटन किन गराए, अनि एउटा संसद विघटन गराएर अर्को संसदको चुनाव किन भन्छन्, सबै साफ छ। चुनाव भयो, त्यसपछि अमेरिकन दूतावासबाट एउटा चाहिँ वक्तव्य पोस्ट भयो। मैले अस्ति पनि एउटा भिडियोमा भने, मैले त्यसमा थप चिनियाहरूको पनि जोडेर आज अर्को भिडियो बनाएको छु। अमेरिकन दूतावासको त्यो पोस्टमा अथवा चाहिँ त्यो वक्तव्य भनौँ भनेको छ, आगामी सरकारसँग हाम्रा दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न हामी उत्सुक छौँ। मैले एउटा भाषा अस्ति पनि उद्धृत गरेको थिएँ, आज पनि त्यो गर्छु। सुरक्षा सम्बन्धी साझा लक्ष्यहरू, एउटा सुरक्षा र त्यसमा अचम्मको कुरा के छ भने साझा लक्ष्य, राष्ट्रिय सुरक्षाका बारेमा कसैको अथवा अमेरिकाको राष्ट्रिय र नेपालको राष्ट्रिय सुरक्षाको बारेमा साझा लक्ष्य भनेको के हो? यिनले के भन्न खोजेको छ भन्छ भने सुरक्षाको कोणबाट अमेरिका र नेपालको समस्या एउटै हो भनिरहेछ त्यो वक्तव्यले, अथवा नेपालको समस्या चीन पनि हो भनिरहेछ नबोलेर। जस्तो अमेरिकाको सुरक्षा चासो चीन भयो, सुरक्षा समस्या, अनि साझा भन्दै त्यसलाई नेपालको पनि त्यही हो भन्छ, चीनसँग त लड्नुपर्छ भन्छ। अनि त्यही दिन बेजिङमा चाहिँ चिनिया विदेश मन्त्रालयका प्रवक्ताको पत्रकार सम्मेलन भयो। यो चुनावको भोलिपल्ट कुरा हो। नेपालबारे सोधेको कुरामा उनले केही बोलिन्। उनले बोलेको कुरा काठमाडौँ स्थित चिनिया दूतावासले उद्धृत गर्दै सामाजिक सञ्जालमा पोस्ट गर्यो। अब त्यहाँ लेखेको कुरामा अलिकति लामो छ, त्यसमा नेपालको विकास यताउति धेरै कुराहरू छन्, म त्यतातिर जान चाहन्न। मैले अन्तिम अन्तिमतिरको प्याराग्राफको एक दुईटा वाक्य मात्रै मैले भन्छु। विदेश प्रवक्ता माओ निङको भनाइलाई उद्धृत गर्दै चिनिया दूतावासले पोस्ट गरेको छ, दुवै देशले एक अर्काको स्वाधीनता, सम्प्रभुता र क्षेत्रीय अखण्डताको रक्षाको समर्थन गरेका छन्। सुन्नुहोस् है, यसले जोड कहाँ दिइरहेछ? यसले अन्त धेरै जोड दिएन। दुवै देशको स्वाधीनता, सम्प्रभुता र क्षेत्रीय अखण्डतालाई सम्मान गर्ने कुरामा चीन र नेपाल प्रतिबद्ध छन्। यसले स्वाधीनता, सम्प्रभुता र क्षेत्रीय अखण्डताको कुरो उठायो। चीन नेपालसँगको रणनीतिक साझेदारीको सहकार्यलाई जारी राख्न दृढतापूर्वक खडा छ। अब यो भाषा बुझ्नुहोस्, नेपालसँगको रणनीतिक साझेदारी एउटा रणनीति, यो राजनीतिक तात्कालिक होइन, रणनीतिक साझेदारी छ नेपालसँग, पहिलो कुरा। र दोस्रो, यसलाई चाहिँ जारी राख्न चीन चाहिँ दृढ छ, कठोर रूपमा आएको छ चीन। यसको मतलब के हो भन्छ भने नेपालको सम्प्रभुता, स्वाधीनता, क्षेत्रीय अखण्डता र चीनसँगको रणनीतिक साझेदारीलाई खलबल्याउन चाहनेहरूलाई अथवा तिनीहरूप्रति चीन कसरी प्रस्तुत हुन्छ त्यो भोलि थाहा हुन्छ भन्ने भाव छ यहाँ। यसले के भन्छ भने नेपाललाई कोलोनी बनाउँदैछ अमेरिकाले, इन्डियाले, उपनिवेश। सम्प्रभुताको कुरो त्यसै आएको छैन, स्वाधीनताको कुरो त्यसै आएको छैन। नेपाल सम्प्रभु र स्वाधीन छैन, पहिलो कुरो त त्यो भनिरहेछ। नेपाल अखण्ड पनि छैन, त्यो पनि उठाइरहेछ। तर जे देखिन्छ बाहिर यो र सारत सम्प्रभुता, स्वाधीनता र अखण्डतालाई सम्मान गर्न निम्ति दुवै देश प्रतिबद्ध, चीन पनि प्रतिबद्ध छ। नेपालको स्वाधीनता, सम्प्रभुता र क्षेत्रीय अखण्डतालाई दायाँ बायाँ हुन चीनले दिँदैन भन्ने चाहिँ त्यो दृढ भन्ने शब्दले। अब यो एउटा टकराउको भाषा हो, सुन्नुहोस् है, मैले भने भाषा हेर्नुहोस्। अमेरिकाको भाषा के छ भन्छ भने सुरक्षा क्षेत्रमा सहकार्य गर्ने कुरालाई जोड छ र त्यो सुरक्षा चासो नेपाल र अमेरिकाको एउटै हो भन्ने छ। अथवा चाहिँ त चीन विरुद्ध उत्रिनुपर्छ भनिरहेको छ नेपाललाई, अब चीन विरुद्ध उत्रिनुपर्छ भनिरहेछ। र चिनियाहरूले भनिरहेका छन् नेपालको स्वाधीनता, सम्प्रभुता, क्षेत्रीय अखण्डताको रक्षाको निम्ति चीन दृढ छ र चीनसँग नेपालको रणनीतिक साझेदारीको सहमति भएको छ। अब चीनले अमेरिकालाई चेतावनी दिइरहेछ। यो वक्तव्यको मैले भाषाको कुरा गरेँ। अब अमेरिकाको भाव के छ भन्छ भने दुई मध्ये एक रोज भने अमेरिकाले संसारमै त्यही भन्दै आएको छ। जस्तो व्यापारी युद्धमा पनि अमेरिका कि चीन उसले सिधै भन्ने गरेको छ, दुईतिर सम्बन्ध राख्न पाउँदैन, उसले प्रष्ट भनेको छ अमेरिका कि चीन, यहाँ पनि त्यही भनेको छ। साझा सुरक्षा चासो भनेपछि चीन विरुद्ध उभ्यौ प्रष्टै भनेको छ। र भन्न खोजेको कुरा चीनसँग अथवा अमेरिकासँग उभिने कि वैश्विक सम्बन्ध जो भन्छौ नि सबैसँग सम्बन्ध, यो पाइँदैन, प्रष्ट भनिदिएको छ अमेरिकाले। कि अमेरिकासँग उभ्यौ कि तिमीसँग छैनौ भन, अर्को हुँदैन। अब म यो अमेरिकनहरूको यो दृष्टिकोण किन सत्य हो भन्ने कुरा म एउटा भर्खर भएको घटनासँग यहाँलाई परिचित गराउँछु। म नेपालमा अमेरिकाले के भन्न खोजिरहेको छ र के गर्न खोजिरहेको छ। नेपाल त धेरै सानो देश भयो, यहाँका केही दलाल छन् नि त्यो अमेरिकाको हन्डी खानेहरू, यिनले कहाँ भनेको छ, यिनले भन्ने त्यही हो। हिजो पनि भने एमसिसी आएपछि सेना कसरी आउँछ, अब आयो नि त सुरक्षा साझेदारीसम्म त आइपुग्यो अमेरिका भाषामा त। अनि भन्ने गर्थे। र अब यहाँका केही त्यस्ता खालका पकेटमाराहरू, हन्डीमाराहरूले भन्ने कुरा के हो त्यतातिर हामी नजाउँ, यिनको त्यो धर्म हो, खाइसकेपछि यिनको त्यो धर्म हो। मैले एउटा उदाहरण दिन्छु इन्डियाको। अस्ति 5 मार्चका दिन इन्डियामा एउटा रायसिना डायलग भन्ने चाहिँ कार्यक्रम भयो। त्यो वर्ष वर्षमा हुन्छ, प्रत्येक वर्षमा। रायसिना भनेको दिल्लीको एउटा पहाडी इलाका हो, पहाडी भन्नाले होचो पहाडी इलाका, डाँडो, त्यसलाई रायसिना भन्छन्, होल एरिया जहाँ इन्डियाका सबै मन्त्रालयहरू छन्। त्यहाँ इन्डियाले प्रत्येक वर्ष त्यही रायसिना डाँडाका वरिपरि त्यही नामबाट रायसिना डायलग भनेर एउटा कार्यक्रम गर्छ, विश्वभरिबाट मान्छे बोलाएर छलफल गराउँछ। अमेरिकाबाट आएका थिए एकजना विदेश उपमन्त्री, उपविदेश मन्त्री क्रिस्टोफर ल्यान्डौ। उनले बोलेको कुराले सनसनी मचाएको छ इन्डियामा र विश्वभरि। कस्तो बोल्दै उनी, म नेपाल जोड्दैछु, अमेरिकाले के चाहन्छ र के गर्छ। अब त्यो रायसिना डायलगमा त्यो उपविदेश मन्त्रीको कुरा सुनेपछि चाहिँ प्रष्ट हुन्छ, धेरै कुरा घोत्लिनु पर्दैन अमेरिका कसरी आइरहेछ। उनले the times of इन्डियाको एउटा समाचार म यहाँहरूलाई सुनाउँछु। उनले बोलेको कुरा, US will not make mistake of giving India China like concession. चीनलाई अगाडि बढ्न अमेरिकाले जुन छुट दियो 20 वर्ष अगाडि भन्छन् उनले, जुन छुट दियो त्यो छुट अब इन्डियाले प्राप्त गर्दैन। प्रष्ट रूपमा उनले भने इन्डियासँग हामी सबै प्रकारको सहकार्य गर्न तयार छौँ, इन्डियाले पनि हामीसँगै गर्नुपर्छ, यसो गर्दा इन्डियाको पनि विकास हुन्छ, तर चीनलाई 20 वर्ष अगाडि दिएको छुट दिने गल्ती अब हामी गर्दैनौँ। त्यो गल्ती भनेको के? चीनलाई अमेरिकाको प्रतिस्पर्धी बन्न सक्ने गरी अगाडि बढ्न दियो अमेरिकाले।
अब एउटा विकासोन्मुख देश भनेर सहुलियत पनि दियो, त्यो नियमै हो, त्यो चाहिँ यिनका अन्तर्राष्ट्रिय नियमै हुन्। विकासशील देशहरूमाथि कम कर लगाउने आदि इत्यादि त्यो यिनकै अन्तर्राष्ट्रिय कानुनले भनेको कुरा हो, त्यो सहुलियत पनि चीनले लियो। र अर्को के भयो भन्छ भने चीनले आफ्नै ढङ्गले आफ्नै सस्तो श्रममा आफ्नै पुँजीमा आफ्नो विकास गर्दै गयो र आफ्नो प्रवृत्ति पनि बनाउँदै गयो। अमेरिका चाल गरेन भन्ने छ अहिले यिनीहरूको कुरा। अमेरिकाले रोकेन, चीनले विकास गर्दै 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 चीन त कहाँ गइपुग्यो। अब त्यो नै हाम्रो अन्त्यको चाहिँ तपाईँको एउटा बिम्ब बनेर आयो। अमेरिकाको निम्ति सबभन्दा ठुलो खतरा चीन बन्यो। उनी भन्छन् यो गल्ती हामी इन्डियामा दोहोऱ्याउँदैनौँ। यसको मतलब के हो त? हामीसँगै मिल्नुपर्छ, प्रश्न छ एउटा कुरा, त हामीसँगै मिल्नुपर्छ, मिलिनेछ भने देख्लास्, तर हामीलाई चुनौती दिने गरी तेरो विकास हुन हामी दिन्नौँ, उनले प्रश्न भनेका छन्। प्रश्न चीनलाई दिने कन्सेसन इन्डियालाई हामी दिन्नौँ भनेको कुरा के हुन्छ भने हामीलाई चुनौती बन्ने गरी तेरो विकास हुन हामी दिँदैनौँ, नम्बर एक। दोस्रो, तेरो स्वतन्त्र प्रविधि निर्माण हुन हामी दिँदैनौँ। स्वतन्त्र प्रविधि र स्वतन्त्र म्यानुफ्याक्चरिङ पनि भनौँ, अमेरिकनहरूको कन्ट्रोलभन्दा बाहिर कुनै पनि काम हुन दिँदैनौँ। जस्तो उनले प्रश्न भनेका छन्, यदि व्यापारको विविधीकरणको हामी विरोध गर्दैनौँ अथवा संसारका अरू देशहरूसँग पनि व्यापार गर्नु छ गर, तर त्यो अमेरिकाको हित विरुद्ध हुनु हुँदैन, त्यो पनि भनेका छन् उनले। अमेरिकाको हित विरुद्ध हुनु हुँदैन। इन्डियालाई त्यसरी चाहिँ तपाईँको माने गुलामलाई पनि एउटा भद्दा किसिमले दण्डित गर्ने तरिका हुन्छ नि, दण्डित उनले गरिरहेका छन्। एउटा छुट पनि नदिने, बढी विकास गर्ने छुट पनि नदिने र त्यहाँ उत्पादनदेखि लिएर प्राविधिक विकास जे हुन्छ त्यो पनि नियन्त्रित, अमेरिकालाई चुनौती नहुने गरी। र तेस्रो कुरा व्यापार विविधीकरण, अरूसँग गर्ने जो व्यापार हो त्यो अमेरिकन हितको प्रतिकूल नजाने गरी। तर यी इन्डियन, यिनी काला अङ्ग्रेजहरू एक शब्द बोलेन त्यहाँ। त्यहाँ जयशङ्कर ठुला ठुला कुरा गर्छन्, कमजोर साना देशहरूलाई भन्नुपर्दा ठुला कुरा गर्छन्, के के नहुँ जस्तो गरेर। त्यसरी अमेरिकनले हप्काउँदा यिनको सास पनि राम्रोसँग चलेन। भने इन्डियालाई त त्यस्तो गराइरहेको छ अमेरिकाले, ऊ रेसबाट रुसबाट तेल र ग्यास रोकिदियो सबै, इरान विरुद्ध खडा गरिदियो। इन्डिया तपाईँ हामी नबुझ्ने चेतना नभएको मान्छेले इन्डिया भनेको ठुलो हाउगुजी, तर हो गुलाम कमारो, नेपालका कमारा जस्तो छन् त्यस्तै हो त्यो, तर आकारमा त धेरै ठुलो छ नि त, धेरै ठुलो। इन्डियालाई त यस्तो गराइरहेका छन्। अनि यहाँका यिनी बबुरा, यिनी हरुवा चरुवा, यिनी केही एनजिओ आइएनजिओमा केही लाख केही हजारको तलबमा उनले पालेका यस्ता औकातहीन औचित्यहीन मान्छेहरूलाई उनले के गर्छन् माने प्रयोग गर्न कति गाह्रो छ यिनलाई। अमेरिकन दूतावासको वक्तव्यको सन्दर्भमा मैले कुरा गरेको त इन्डियालाई त त्यति गर्न सक्ने यिनीसँग के राख्छन्, यिनले कुनै अडान राख्छन् भन्ने अमेरिकनहरूलाई शङ्का छ र? त्यसमा पनि उनकै मान्छे, उनले पालेका क्रिमिनल अपराधीहरू, नेपाल विरुद्ध काम गर्दै आएका अपराधीहरू, एक त उनको कुरो काट्ने सम्भावना छैन, दोस्रो चाहिँ काटौँ भने पनि सामर्थ्य छैन। अनि अमेरिकनहरूको सुरक्षाको जो मुद्दा उठाइरहेछन् नि, प्रष्ट सन्देश हो सेना तैनात गर्ने, र त्यसैको निम्ति चाहिएको थियो संविधान संशोधन। यति हो बस, चुनावको उपादेयता यति हो, संविधान संशोधन। संविधानमा यी प्रावधान छैनन्, त्यसकारण संविधान यसरी संशोधन गर्ने जसले अमेरिकाले अगाडि सारेका सबै प्रस्तावहरू खुरुखुरु मन्त्री परिषदबाट पारित गर्न सम्भव होस्। संविधान यसरी संशोधन गर्ने कि त्यसले वैधानिक रूपमै नेपालमा अमेरिकन सेना राख्ने बाटो खुलोस्। संविधान यसरी संशोधन गर्ने जसले दलाई लामाको अबको कथित उत्तराधिकारी नेपालमै बस्ने वातावरण बनाओस्। बस यतिको निम्ति थियो चुनाव, यसैको निम्ति थियो भदौको घटना। त्यसै कारण मैले पहिलेदेखि भन्दै के आउँछ भने नेपाल अन्तर्राष्ट्रिय मुठभेडमा जान्छ जान्छ, किनभने त्यो दलहरूले बनाउँदै आएको कुरो फेरि यिनले घन्टीले होइन। फेरि यो जति वातावरण बनाए त्यो त काङ्ग्रेस, एमाले, माओवादीले नै बनाए, मधेसवादी, राप्रपा यिनले बनाएको हो। र त्यही भएर चाहिँ तपाईँको अब यो जो मुठभेड हो नि, यो बिल्कुलै सन्निकट छ, बिल्कुलै सन्निकट छ। यो टर्छ कि कल्पना नगरे हुन्छ। अब यहाँका के अपराधी सुरागीहरूले जो स्यालहुइया चलाउँछन् नि, हामीलाई चाहिँ कन्सपिरेसीका कुरा गर्छन् भन्छन्, तर हामीले जे भनेका थियौँ क्रमशः सबै हुँदै आएछन्। किन त्यो त क्रमशः हुँदै किन हो भने यिनले भने जस्तो भन्ने बित्तिकै चाहिँ भोलिपल्ट देखिहाल्ने कुरा होइन यसले, र क्रमशः देखिँदै गएको छ। र नेपालको भूराजनीति जो बिग्रिसकेको थियो, भत्किसकेको थियो, काम नलाग्ने भइसकेको थियो, यसलाई हेर्ने हो भने मुठभेडभन्दा अर्को बाटोबाट अब यसको समाधान थिएन पनि। किन हामीले विकासको एउटा चरणलाई पनि बुझ्नुपर्छ, मनोगत कुरा गरेर हुँदैन, कामना मात्रै गरेर हुँदैन। किन मनका कामना र वस्तुगत परिस्थिति वा भूराजनीति फरक कुराहरू हुन्। अब काबुमै नरहेपछि, परिस्थिति नै त्यहाँबाट चिप्लिसकेपछि यो हुनु नै थियो र हुनु पनि पर्थ्यो। जस्तो कुनै पनि चिज कुहियो भने, कुहियो सड्यो भने त्यो त झर्नु पर्यो नि। किन कुहिएको चिजलाई किनारा लगाइन भने बाँकी भएको सबैलाई कुहाइदिन्छ त्यसले। कुहिएको चिज झर्छ, कुनै बिन्दुमा गएर झर्छ, त्यो झर्ने प्रक्रिया सुरु भएको छ, त्यो भनेको मुठभेड हो। यसमा एकजना नेपालीले शङ्का नगरे हुन्छ यिनीहरूलाई। यिनले बराल्छन् किन यिनीहरू अपराधमा लागेका छन् हिजोका र आजका पनि। त्यस कारणले कहिले मान्छेले बुझिहाल्छ कि भनेर यिनले बराल्छन्, अन्त बटार्छन्, हामी कहाँ त्यस्तो हुन दिउँला, हामी कहाँ यस्तो हुन दिउँला। तर हुन्छ त्यही, किन उनले नै गरिरहेका छन्, उनी मार्फत गराइरहेको छु। हामी आफ्नो ठाउँमा तयार भएर बस्नुको विकल्प छैन। अब एउटै चिज छ बाँकी मैले देखेको, अरू सबै तयारी अमेरिकनहरूले गरिरहेछ। किन नेपाल इन्डो पेसिफिकमा छ, एसपिपी पनि यिनले गरिसकेका छन्, त्यो मन्त्री परिषदबाट अनुमोदन हुन बाँकी हो। त्यसको निम्ति संविधान संशोधन चाहिएको हो यिनीहरूलाई, अथवा बिआरआईलाई ब्लक गर्न रोक्नको निम्ति संविधान संशोधन चाहिएको हो। रुसका प्रस्ताव रोकिराखेकै छन् 2.75 वर्षदेखि, अब 4 वर्ष पुग्न थाल्यो। माने बाटो खोल्ने र सबै चिजलाई भोलि होइन, यो त वैधानिक छ, यो त कानुनी हिसाबले यिनका अदालत छन्, त्यहाँ पनि फैसला गर्नु पर्ला, मुद्दा परेपछि मुद्दा जिताउनु पर्ला, त्यसको निम्ति कानुन बदल्नु पर्यो, बस खेल यति हो, केही पनि होइन। यसपछि हेरौँला। त्यसको निम्ति बारबरा सरकारले पहिले नै एउटा सम्झौता गरेको छ मङ्सिर 24 गते अमेरिकन जेन्जीहरूसँग कि संविधान संशोधन गर्नको निम्ति सुझाव आयोग बनाउने। अहिले पनि घन्टीको घोषणापत्रमा त्यही छ, 100 दिनभित्र यो प्रक्रिया चाहिँ अब अगाडि बढाउने, कहाँ कहाँ संशोधन गर्ने त्यो प्रक्रिया अगाडि बढाउने। त्यसको निम्ति त दुई तिहाई चाहियो। अनि चुनाव हुन्छ कस्तो? जो हरेक कोणबाट मान्छेको आशंका छ, चुनाव हुन्छ कस्तो? साम दाम दण्ड भेद हरेक खालका तिकडमबाजी, आधुनिक प्रविधि, एआई प्रविधि, यिनको क्षमतामा अहिलेसम्म जे छ सबै चिज प्रयोग गरेका छन्। अब यसको सामना गर्नु बाहेक हामीसँग विकल्प छैन र यो बाटोमा धकेलिनु बाहेक यिनीसँग पनि विकल्प छैन। किनले पनि धेरै खाएका छन्, उसले छोड्दैन, खाएको काम गर्नु पर्यो, ज्याला लिइसकेपछि काम त गर्नु पर्यो।
यिनी ड्युटीमा जान्छन् र त्यसको प्रतिरोध हुन्छ। त्यो प्रतिरोध अन्तर्राष्ट्रिय राष्ट्रिय दुवैतर्फबाट हुन्छ। र नेपाल एउटा चाहिँ ठुलो मुठभेड भन्छु मैले सानो भन्दैन, ठुलो मुठभेडको दिशामा अगाडि बढी नै सक्यो। त्यो दिशा तय सुरु गरिसकेको छ। र नेपालीहरूको पाटो के हो भन्छ भने तितो लाग्ला, तितो मान्नु हुँदैन, किन छलफल बहस कतिपय मान्छेहरू बडो जिब्रो चपाएर रकमी कुरा गर्छन्, त्यो देशघातीहरूले गर्ने कुरा हो। देशको निम्ति बोल्नेहरूले भएको कुरो भन्नुपर्छ। नेपालीहरूमा एउटा डरलाग्दो जो समस्या छ नि, राम्रो चिज नसुन्ने, गहिरो चिज नसुन्ने, नबुझ्ने, ईर्ष्या द्वेषमा घुम्ने, कसले कहाँ कसरी खेलाइरहेछ त्यो मतलब नगर्ने जुन प्रवृत्ति, स्वार्थी, अवसरवादी, त्यसको नतिजा नेपालको मान्छेले गम्भीरतापूर्वक भोग्नुपर्ने समय पनि आयो अब। र यहाँको ठुलो पङ्क्तिले यसको परिणाम बेहोर्छ, त्यसमा अब कुनै शङ्का छैन। मुठभेडमा गइसकेपछि शिकार हुने यहीँको मान्छे हो, उनी त शिकारी हुन्, शिकार हुने यहीँको मान्छे हो। लडाउँछन् जसरी लडाए अहिले मान्छे उनै हुन् सबै। मुद्दा त जस्तो पार्टीहरू त यिनको विरुद्ध त कहिले पनि होइनन्, यिनको विरुद्धमा त कहिले पनि काम गरे होइनन्, तर घन्टी र यिनी पहिलेका पार्टीलाई यसरी लडाए कि पनि मानौ यिनी आकाश पाताल अन्तर छ जस्तो गरेर मान्छे भ्रममा कुदाइदिए, यहाँको मान्छे कुद्यो र भोलि अर्को खेल खेल्छन्। अब घन्टी आयो कसरी चाहिँ, जस्तो यिनले मैले भने नि सुरुमै देशको निम्ति यिनले काम गर्नेवाला छैन, वास्तविक सङ्कट यहाँको मान्छे र विकासको निम्ति काम गर्नेवाला त छैन। अनि नगरेपछि प्रश्न उठ्छ भनेर अब उनले अर्को के खेल्छन् भन्छ भने यो काम जारी राख्न, यता संविधान संशोधन गराउने, आफ्नो काम अगाडि बढाउने, अनि अरू चाहिँ संसदमा केही मान्छे लगेका छन्, केही मान्छे गएका छन्, यिनलाई प्रयोग गर्लान्, मलाई त्यस्तो लाग्छ। अब कोही चाहिँ जातीय रङमा चाहिँ बोल्न लगाउने, विरोध गर्न लगाउने, कसैलाई धार्मिक रङमा मान्छे प्रयोग गर्ने तरिका हुन्छ नि, मान्छेलाई अल्मल्याउने तरिका हुन्छ, नेपालीहरूलाई अल्मल्याउन यिनले दुई चारजना त्यस्ता मान्छे पनि पुर्याएका हुन्छन्। अनि एउटाले एउटा बखेडा झिक्छ, अर्काले अर्का झिक्छ, नेपालीको ध्यान त्यहाँ जान्छ, अनि उसले भित्र आफ्नो खेल खेल्छ। यसको शिकार नेपाली हुँदैछ। यो जो चरित्र यहाँ देखिएको छ त्यसलाई हामी चाहिँ रोक्न सक्दैनौँ, तर देश हामीले बचाउनुपर्छ र देशको निम्ति हामीले कुनै पनि प्रकारका जति पनि समस्या, सङ्कट, चुनौती जति पनि आउँछन् नि, यसलाई बेहोर्ने आँटै लिएर जानुपर्छ। त्यो नै देश धर्म हो, त्यो नै माटोको धर्म हो। र यो अहिले अमेरिका र चीनको जो बात युद्ध सुरु भएको छ, अब यो बिस्तारै अब विश्वको भू राजनीति धेरै तलमाथि परेन भने केही समय एउटा ठुलै टकराउतिर गइसकेको छ र वक्तव्यमा एकले अर्कालाई चेतावनी दिइसकेका छन्। हामीले त्यसको कूटनीतिक भाषा बुझ्न सक्नुपर्छ। उनले स्ट्रेस कहाँ दिइरहेका छन्, जोड कहाँ दिइरहेका छन्, कुन शब्दमा बढी बल लगाइरहेका छन्, त्यसलाई हेर्ने हो। त्यसकारणले हामी सतर्क बसौँ। सङ्कटको उच्चतम बिन्दु र सङ्कट समाधानको प्रारम्भ बिन्दु, जस्तो 12 बुँदेलाई मैले भन्ने गरेको छु, त्यो नव औपनिवेशिकताको उत्कर्ष र नेपाल विघटनको प्रारम्भ, यो दुईटा चिजको सङ्गम बिन्दु थियो। त्यो नेपाल खलबल्याउने रणनीति र कृत्य सुगौली सन्धिको जो गुलामी हो त्यसको एकदम क्लाइमेक्स। त्यस्तै अहिले पनि त्यो सङ्गम बिन्दुमा हामी पुगेका छौँ। अब नेपाल अब अन्तर्राष्ट्रिय मुठभेडमा जाने र नेपाली निकास पाउने त्यो बिन्दुमा हामी पुगेका छौँ। यसप्रति सबैको ध्यान अलिकति गम्भीरतापूर्वक जाओस् भन्ने चाहिँ म सबैसँग आग्रह गर्न चाहन्छु र विशेष गरिकन यिनी विषयहरूमा नयाँ पुस्ताले अलिकति गहिरो र चासो राखेर ध्यान दिन आवश्यक छ।